हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज फेरि भ्लग स्टार्ट गरेको छु। आज विशेष भ्लग चाहिँ अब हाम्रो घर अलिकति चेन्ज गर्नु खोजेको घरलाई चाहिँ, अनि हिजोबाट काम सुरु गरिरहेको छ। मेटेरियल्सहरू जुटाउने, काठ साठ जुटाउने अस्तिदेखि काम भइरहेको थियो, तर भ्लग चाहिँ गरेको थिइनँ। हाम्रो घर चाहिँ योभन्दा अगाडि यस्तो थियो। यो फोटो पश्चात हाम्रो घर चाहिँ हिजो टक्कै आधी सरो भत्काएपछि चाहिँ यस्तो भएको छ अहिले। यो चाहिँ टाढमा हो हाम्रो घरको। यहाँनिर चाहिँ यहाँसम्म चाहिँ गारा थियो, यति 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 चाहिँ गारा थियो। यता तल यता भनेको चाहिँ दुईवटा रुम छ। अनि त्यस पछाडि यता पनि गारा, अनि यहाँदेखि उँधो पनि यो र यो दुईवटा रुम थियो। अनि यहाँनिर चाहिँ अब यता पनि छापेर सबै यस्तै काठ छापेर यस्तो बनाएको छ अहिले चाहिँ। यस्तै काठ छापेर त्यता पनि वारपार, यहाँदेखि वारपार एक तला बढाउने भनेर यहाँनिर हिजोदेखि ड्याङ ड्याङ कामहरू भइरहेछ। अब त्यही हो, अब सुरुवात गरिरहेछ। हिजो पुरा धुलो मैलो होइन, यहाँ एकदम धुलो हिजो फेरि उडेर यति यति गारा यहाँ लागेको गाराहरू यहाँ थुप्रिरहेछ आँगनमा, you can see होइन। अनि यस्तो भइरहेछ घर चाहिँ अहिले। अनि यता पनि त्यस्तै भएको छ, यता पनि यसरी थुपारेको छ। वाइफाई पनि बिग्रिँदैछ अरे, बिग्रेको रहेछ, केमा बिग्रेको नि। यसरी ढुङ्गा थुपारेको छ, ऊ काठहरू। यो चाहिँ नयाँ काठ हो, अझै ल्याउनु बाँकी छ, अहिले बिहान ल्याउनु पर्ने। यहाँनिर ट्र्याक्टर आइरहेको छ, ट्र्याक्टर बोलाएको छु बिहान काठ ल्याउने भनेर। पारी दशमी भाइको ट्र्याक्टर ल्याउने हो, सुनिल भाइको। अनि यहाँनिर हिजै लिएर उसले यता काममा गएको थिएछ, यहाँ राखी छोडेको छ। अनि यस्तो थिएछ यहाँ घरको सिलिङ चाहिँ। यतापट्टि चाहिँ मैले नै यो बाँसहरू फुटाएर सिलिङ हालेको थिएँ पछाडि। यता चाहिँ यस्तो थियो होइन, के गर्नु यस्तै हो हजुरहरू। यता यस्तो रहेछ, यता चाहिँ मलाई थाहा थिएन कस्तो छ भनेर। अनि यो बङबुङ पारेर यता रुमहरू हो यता होइन, यस्तो बनाएको छ। अब यहाँदेखि आजदेखि छाप्ने काम हुन्छ। अनि एक तला बढ्छ हाम्रो घर चाहिँ। यो हाम्रो घरको माथिल्लो तलादेखि चाहिँ यस्तो भ्यू देखिने रहेछ भोलि पर्सि। अहिले बिहानैको समयमा मैले चाहिँ भ्लग स्टार्ट गरेको हो। रोड चाहिँ यता माथि हो, राखेको भए यता रोड यहीबाट जान्छ। यस्तो छ अहिले चाहिँ। अनि यहाँभित्र पनि अब भन्नुपर्दा यहाँदेखि चाहिँ भित्रदेखि पस्ने त भर्याङ थियो, यहाँ चाहिँ अहिले चाहिँ यस्तो छ। यहाँभित्र यहाँदेखि उकालो हेर्दा यस्तो देखिन्छ। यहाँ चाहिँ सबै धुलो भएर यो सबै हाम्रो सामानहरू यहाँ तम्बुले छोपेको, पालले छोपेको छोप्नु चाहिँ, तर यस्तो धुलो भएर यहाँ सब खतम भएको छ। सबै रुमहरू यसरी यता पनि यसो गरेर रुमहरू राख्नुपर्छ। सब बर्बाद, सब बर्बाद। मुनिबाट चाहिँ यस्तो देखिन्छ ठुटे घर। हिजो एकै दिनमा 5जना आउनुभएछ, सबै एकै दिनमा सक्नुभएछ। यति भत्काउने काम चाहिँ बनाउनु पो ढिलो त होइन, भत्काउनु त एकैछिन हुन्छ नि त होइन गाइस। अब त्यहाँबाट निस्केको काठहरू भयो। ए जिन्दगी यस्तो छ ल। अब यस पछाडि घर कस्तो बनिन्छ त्यो पनि म जोडेर मात्रै एकैचोटि भ्लग हाल्छु बन्दै गरेकोदेखि।
ल अब चाहिँ उद्धोको काठ सक्यो, अब माथि मात्रै बाँकी छ अलिअलि पटाइ।
जिन्दगानी के गर्नुभएको हौ?
ल
नगर्नु है लक्ष्य।
यसरी काम भइरहेछ भनेर देखाउनु परेन।
यस्तो अवस्था छ गम्भीर।
गम्भीर हुन्छ नि अवस्था त, अब टाङडुङ भएपछि त। ल मुनु माम चट्ट पस्किनुपर्छ होला हौ। अब
अनि त्यो यस्तो धुलै सरी हौ अनि
रुमहरू यस्तो देख्छ यार यहाँबाट अहिले अस्तव्यस्त छ रुमहरू। भित्र त के भएको छैन धन्न। खोइ भाइ कता गयो? सुनिल, सुनिल भाइ आउनु हौ, कता हौ? ए
यो ठाडो पोलहरू खुर्काएर राख्नु पर्ने कि त्यतिकै नि?
यहाँ दुईजना मिसिनमा लगातार भएको छ। हाम्रो घरको आजको हालत यस्तो छ। यहाँबाट त कस्तो दामी भ्यू देखिएको मुनु उताको नि।
राखिदिनु।
ल।
बसिदिन्छु यस्तो अवस्थामा बसेँ गाई ल सबै देखाएर
ल है गाइस, हाम्रो घर चाहिँ यस्तो भएको छ। उहाँभित्रको फोटो पनि देखिँदैछ, दादाहरूको, भाउजूहरूको, हङ्सुको। पहिला यहाँ थियो नि त रुम, अनि पल्लो रुम पनि। आजको अवस्था चाहिँ यस्तो भएको छ, बनाउने क्रम जारी छ। अब
राखेर गरौँ न त त्यहाँ बस्दा।
हाम्रो बेलुकाको चाहिँ यस्तो छ है हजुरहरू, दुःख छ। यहाँ सुत्ने हो आज किचनमै, बा धुलोले पुरा होइन। अनि यहाँ बेडसेट लिएर तन्ना पनि छैन, ठ्याक्क बस्यो। यहाँ बसेर ठ्याक्क रमाइलो तरिकाले खान लागेको छौँ हामी चाहिँ, भात तिहुन तरकारी। अब घर चाहिँ त्यस्तै छ, टाइम लाग्छ। हाम्रो घरको चाहिँ अहिले स्थिति आजसम्ममा होइन, आज चाहिँ 18 मङ्सिर 18सम्ममा यस्तो खाँबो साबो पनि उठिसकेको छ। अनि यो छाप्ने काम पनि लगभग सम्पन्न भइसकेको छ। ल गाइज, हाम्रो घर चाहिँ यत्तिको बनिसक्यो होइन। आज काम गरेको दिन चाहिँ 7 दिन भइसक्यो। 7 दिनमा उहाँहरूले यति धेरै काम गर्नुभएको है। ल you can C होइन। अब चाहिँ लगभग बेरा सेरा सबै भइसक्यो। अब यति पुगिसक्यो घरको अवस्था चाहिँ आज 9 दिनमा। सामान पनि आइपुग्यो तलबाट आज बिहान। टिन यहाँ प्लाईहरू काम भइरहेछ अहिले। यो बतासी लगाउने काम गर्दै हुनुहुन्छ यसरी। ल गाइस, अब यहाँनिर चाहिँ हाम्रो यतिखेर प्लाई आएर पनि काम धमाधम हुँदैछ। मैले चाहिँ यसरी यो प्लाईलाई चाहिँ सुरुमा यसरी ठोकेर अनि प्लाईको भित्रबाट टिन लगाउनु, ए भित्र अनि बाहिरबाट चाहिँ टिन ठोक्दैछु। 10 mm को प्लाई लाएर यसरी टिन ठोकेर घर चाहिँ बन्दैछ। हिजो यति काम भएको हो। अनि आज पनि हुँदैछ काम, आइपुग्नु भएको छैन काम गर्नेहरू चाहिँ। यस्तै छ है। मान्छेको के। ल है गाइज, आजको मितिमा चाहिँ हाम्रो वरिपरिको बेरबार सकिएर भित्रपट्टि अब बार्नु सुरु भएको छ। यसरी प्लाई र टिन यसरी सटाएर हालेको छ। अन्त आज छाना छाउने कुरो छ। एकदमै घर हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले, दामी देखिएको छ यताबाट चाहिँ। अब चाहिँ घरको लगभग लगभग अन्तिम चरणतिर आइसक्यो। भर्याङ लाउने काम अरू लगभग सकिसक्यो होइन। यता पनि काम भइरहेछ। आज चाहिँ लाइन नभएर हिउँखोलाबाट जेनेरेटर लिएर आएर काम भइरहेछ। यहाँ प्लेन्जरहरूको थुप्रो काम रहेछ। अब यताबाट हेर्दा यस्तो देख्छ, यताबाट हेर्दा यस्तो यस्तो देख्छ यताबाट, माथिल्लोपट्टिबाट चाहिँ यस्तो। यता चाहिँ पुरानै टिन हालेको, यो पछाडि भत्काउनु पनि सकिन्छ होइन, नभत्के पनि यहाँ थप हुन्छ पछि भनेर अहिले चाहिँ यतिकै मात्रै गरेको हो। अनि यो साइडबाट चाहिँ यस्तो देख्छ है हाम्रो घर चाहिँ गाइज। अब चाहिँ हाम्रो खै आज अन्तिम दिन हुन्छ कि भनेर सोचेको। यहाँनिर यस्तो बन्दैछ घर, ए घर अरे भर्याङ, अब भर्याङ हो लास्ट। यहाँ छानावाल भर्याङ हुनु पर्यो होइन। ए यति भइरहेछ अब।
फुटाउने बेला भयो।
तपाईँले गर्नु हो।
तपाईँहरू आउनुभयो यसरी होइन, कति होइन दुःख पिर होइन, अब हात खुट्टाहरू अब के के ठोकियो होला, लाग्यो होला होइन।
ओहो लु, यत्रो होइन, यत्रो धेरै दुःख त गर्नु नपर्ने थियो होइन हौ।
यो चाहिँ
लु के ल्याउनु
अनि यस्तो त हाम्रो रित त छैन त हौ।
होइन, यो
रित्ता छैन त तर चाहिँ
अनि यो
त होइन।
हाम्रो चाहिँ छ, हाम्रो चाहिँ भएको हुनाले हजुर
त्यसो हो, ठिकै छ। लु त्यसो भए हाम्रो होइन, तपाईँहरूको रितमा आएछ, ल ठिकै छ।
मम्मीले नै अराइराख्नु भएको। अनि पर
अब यो घर पुरानो घर रिपेयरिङ हो, यस्तोमा त यस्तो नचाहिने, नयाँ घरमा चाहिँ हामीले
होइन मम्मीले नै अराइराख्नु भएको कि।
यो
अनि यो त पर्छ नि, अब जे भए पनि काम त लगाएकै हो हामीले, दुःख त पाउनै भयो होइन।
म चाहिँ मम्मी देख्नु छ, यता फर्केर खाँदैछु।
उता लुकाउने हो, ठिकै छ,
कसले देख्नु सर?
मम्मीले देख्नुहुन्छ नि, अहिले भिडियोमा देख्नुहुन्छ नि त।
लुकाएर।
अब देखिँदै छैन।
अब यहीँ राख्नु।
लु मै थालेँ त। ल
फेरि खोल्नु भएको?
लु है,
म गर्छु आलु है जेठो।
लु अब मैले थालेँ। लु अब म चाहिँ जान्नु चाहिँ जान्दिनँ, अब यस्तो खाने पिउनेमा मात्रै जान्ने हो, जान्ने।
खाने जेठाहरू
सुरुमा यो उकाउने हो, आशीर्वाद चाहिँ सुरुमा यसरी खोल्ने, यसरी चाहिँ जान्दछु।
अयो नदेखाउन यहाँ मान्छेको हालत बेहालत।
अब ल लु अब पाखुरा सुर्केर थालेँ। ल
बुङ्गाहरू पनि
बुङ्गा पनि छ, यो बुङ्गा पनि यसो राख्छु, यसलाई यसो गर्छु। यो पनि अब
कराई खोल्नु पर्यो, तल्लोको।
आज हाम्रो माक्छा, यता हाम्रो किरण सरको
यहाँ अगरबत्ती पनि आएछ।
मुनाको नाम पनि भन्नु न।
मुनाको नाम पनि आउँछ। हाम्रो मुना माक्छा किरण सरको घर आज
फिनिसिङ।
सकायौँ भनौँ न एउटा सर्कटमा होइन, संयुक्तमा सर्कटमा फिनिसिङ गऱ्यौँ।
फिनिस सर। त्यही त।
त्यसकै सन्दर्भमा चाहिँ आज यहाँ उहाँहरूले यस्तो जिनिसहरू राखिदिनु भएको छ। घर सकेको उपलक्ष्यमा अगरबत्ती बाल्दै उहाँहरूको एकदम राम्रो फलिफाप होस्, यो घरमा सुबेफापे होस्, सुख शान्ति होस् होइन, उहाँहरूको राम्रो होस् भन्दै अब यो चाहिँ अर्पण गर्दैछौँ, चढाउँदैछौँ है।
सुख शान्ति होस्, सुख शान्ति होस् सबैजनालाई।
लक्ष्मी बर्सियोस्, लक्ष्मीले बास गरोस्, अब दुख बिमार नहोस्।
दुःख बिमार कहिले नहोस्
दुख बिमार त कुनै दिन भइन्छ अब होइन, त्यस्तो ठुलो रोग नआइलागोस्,
हुन्छ।
रोग व्याधि भन्नु,
रोग व्याधि नआओस् दिँदै लु है। आजलाई यतिमै
अब यो अगरबत्ती
ल
मेरो दुई शब्द चाहिँ बन्द गर्दैछु है।
पर घरको चासो बाल्नु पर्ने
हुन्छ, धन्यवाद। तपाईँहरूले दिएको आशिष लागिजाओस्, लागिजाओस्।
लागोस् लागोस्। यसलाई अब
बत्ती छ नि त्यहाँ।
हुन्छ, म टच पनि भन्छु।
के हो त यसलाई?
होइन,
यहाँ छ, दाजु, यो यहाँ छ।
टर्च नबाली त अग्लोमा कहाँ यो लानु नि भरे।
ए
म पनि जान्छु, म पनि
जेठाले डोट्याउँदै हिँड्नु है।
म डोकाउँछु तर पर म कामछु पनि।
काम्नु चाहिँ नकाम्नु है, पल्टी जान्छ।
ल आज चाहिँ हाम्रो घर सकाएर पनि होइन, हामीले यसरी त्यो के अरे उहाँहरूलाई बिदाई पनि गरिसक्यौँ। यसरी सकाइदिनु भएको छ भर्याङहरू टक्कै होइन। अनि यहाँ ढोका छ। अब इन्टायर माथि चाहिँ मैले म्याट्रेस हालिसकेको छु छानामा। कसरी बन्यो भन्ने उत्सुकता हुन्छ नि त होइन, देखाउनु खोजेको चाहिँ होइन है। अनि प्राइमर हाल्ने, आज चाहिँ प्राइमर हालेर अघि हामीले यसरी सुकाएको छौँ। यो सबै चाहिँ अब सिलिङमा लाग्ने हो प्लाईहरू हो होइन, सिलिङमा लाग्ने प्लाईहरू हो सबै। अब प्राइमरहरू अझै हाल्नु बाँकी छ। यो चाहिँ मैले 10 mm को भनेर 10 mm को मगाएको हो यो होइन। तर यसरी हामीले नाप्दाखेरि चाहिँ यो मार्केटमा चाहिँ 8 mm कोलाई नै 10 mm चाहिँ भन्दो रहेछ। तपाईँहरू पनि नझुक्किनु होला यदि इस्टिमेट गर्नुहुन्छ भने, त्यस्तो रहेछ है गाइस। अनि 10 को चाहियो भने चाहिँ 12 को भन्नुपर्ने रहेछ। मैले 10 को मगाएको थिएँ माथिको लागि, तर 12 को मलाई 12 को मगाएको थिएँ, 10 को आयो, 10 को मगाएकोमा 8 को आयो। तर यस्तै अरे मार्केटमा जहीँ पनि त्यसरी बुझ्नुमा आयो होइन। यो कसको हो अब, सायद इन्डियन धोतीहरूकै खेल होला, यो चलखेल होला। अब के गर्नु र, नेपालमा यस्तै छ होइन। नेता सेता खाते झ्यामाहरूको काम छैन होइन। देशमा केही पनि अब राम्रो छैन। अब यसरी भर्याङको चाहिँ चट्ट यस्तो यस्तो छ डिजाइन चाहिँ। भर्याङको छाना पनि चाहियो होइन, काठहरू मकिन्छ भनेर। ल है गाइज, अब भने हाम्रो घर फिनिसिङ भइसकेको छ। अब भ्लग अपलोड गर्नेसम्म होइन, भित्र इन्डोर कुराहरू चाहिँ मिलाउनु बाँकी। अब आउटडोरहरू चाहिँ यो चाहिँ यो कोठामा बाइक राख्ने बनाएको मैले होइन। यहाँको ढोका भत्काएर पर्दा हाल्नुपर्ने हुन्छ। यस्तो भयो है फिनिसिङ चाहिँ हाम्रो घरको। त्यो भर्याङ पहिला चाहिँ यो भित्ताको कलर चाहिँ हरियो थियो, अहिले चेन्ज गरेर निलो निलो हालिदिएको। यसरी चाहिँ घरको फिनिसिङ भएको छ। अब यहाँ झ्यालमा सिसा हाल्नु भएको छ, अहिले के अरे यो प्लास्टिक मात्रै हालेको छ। अब सिसा हाल्ने हो। अब भोलि पर्सि झापा झर्नु छ। नापसाप आज लिइसक्यो होइन, नापहरू दिइसक्नुभयो झ्यालको लागि। अब पर्सि गएर झ्याल लिएर हालिहाल्ने हो। बस्न चाहिँ थालिसकेको। अस्ति हामी पुस 22 गते सोमबार हामी चाहिँ घर यहाँ माथि बस्न थालियो होइन। त्यहाँ त्यो दिनबाट हाम्रो घरभित्र चाहिँ यस्तो बनाइयो। यहाँनिर सबै फोटोहरू होइन, भएभरको फोटोहरू कलेक्सन सबै गरेर सामानहरू राख्ने होइन। अनि
बाई बाई भन्दै फेरि सुरुवात गर्ने हो।
यस्तो गरियो। अनि यो अगाडि बस्छ नि त नि, बोल्ने होइन त्यहाँ आएर।
म पनि बाँच्नुपर्छ क्या हो।
यहाँ चाहिँ यस्तो बनाइयो। अब यो दुईवटा डुट उहाँ सार्नको लागि त्यो काठ ठोकेको हो माथि माथि मैले। यस्तो छ है गाइज, फाइनल लुक्स चाहिँ हाम्रो घरको। त्यो बारदलीमा पनि सिसा नै रहन्छ। देखाउँछु अलिकति। मम्मी झुन्डाउनु पर्ने होइन नि। यसरी माथि चाहिँ यो प्लाईले सिलिङ छापियो। यहाँदेखि यस्तो छ। यतापट्टि हाम्रो रुम, यतापट्टि मम्मीको रुम हो। अनि यहाँदेखि चाहिँ यसो हेर्ने होइन, यसो बाहिर हेर्ने ठाउँ हो यो। यो टिन चाहिँ पुरानै छ होइन। यहाँ चाहिँ अब पछि सम्भवतः घर बढाइयो भने अझै यो भत्काइहाल्नुपर्छ, त्यही भएर नयाँ पनि नलगाएको यहाँ चाहिँ। अनि
यहाँ के भएको यो?
यहाँ पनि माथि पनि मैले म्याट्रेस ठोकेको छु। यसले चाहिँ अलिकति न्यानो पनि अनि शीतहरू पनि चुइँदैन होला भनेर अनि त्यस्तो बनाएको हो। यहाँ बारदलीबाट भ्युजहरू यस्तो देख्छ। यो चाहिँ गेस्ट रुम हो यो। ल thank you guys, अर्को भ्लगमा भेटौँला। अहिले पनि बाई बाई। हामी निरन्तर कामै गरिरहेको छौँ। यस्तो भइसक्यो घर बनाउँदा बनाउँदा।
बिहाल छ अवस्था होइन।
Check it, check it, check, check it, check it.